क्रिएटिन फर्मेसन हुँदो रहेछ है। र क्रिएटिन चाहिँ कुन कुन अर्गनमा सिन्थेसाइज हुन्छ भन्दा लिभरमा, किडनीमा, पेनक्रियास र ब्रेनमा, यी चारवटा अर्गनमा तिन थरी एमिनो एसिडबाट क्रिएटिन चाहिँ बन्दो रहेछ। यो तपाईँले जिएएमई गेम भन्ने एउटा याद गर्नुहोस् है। जिएएमई एउटा के अरे न्युमोनिक्स याद गर्नुहोस्, जिएएम, ओके, जिएएम सम्झिनुहोस् है। यी तिनवटा एमिनो एसिडबाट चाहिँ बन्दो रहेछ क्रिएटिन। यो अब क्रिएटिन बनिसकेपछि यो it is transported to skeletal muscle and brain, where it is then converted to creatinine by the enzyme creatine kinase। अब हेर्नुहोस्, जुन माथिको यो क्रिएटिन बनेको छ नि, यो क्रिएटिन माथि बन्यो होइन, यो क्रिएटिन बनिसकेपछि यो अब हुन्छ त ट्रान्सपोर्ट हुन्छ to the skeletal muscle and brain। यो चाहिँ स्केलेटल मसल र ब्रेनमा ट्रान्सपोर्ट हुन्छ, जहाँ चाहिँ इन्जाइम हुन्छ एउटा क्रिएटिन काइनेज भन्ने एउटा इन्जाइम हुन्छ। त्यो क्रिएटिन काइनेज भन्ने इन्जाइमले चाहिँ यो माथि बनेको जुन क्रिएटिन छ, त्यसलाई चाहिँ क्रिएटिनाइनमा चेन्ज गरिदिन्छ। बुझ्नु एकदम बुझ्नुपर्ने कुरा छ साथी, यसमा तपाईँहरू नअल्मलिनु। यो क्रिएटिन भन्ने एउटा कम्पाउन्ड चाहिँ तिनवटा एमिनो एसिडबाट बनेको छ। कहाँ कहाँ बन्दो रहेछ भन्दाखेरि लिभर, किडनी, पेनक्रियास र ब्रेनमा बन्दो रहेछ। अब यो क्रिएटिन चाहिँ अब क्रिएटिनाइनमा चेन्ज हुन्छ इन the presence of अथवा by the help of enzyme creatine kinase। यो क्रिएटिन काइनेज भन्ने इन्जाइमको हेल्पले चाहिँ के हुँदो रहेछ भन्दाखेरि क्रिएटिन चाहिँ क्रिएटिनाइनमा चेन्ज हुन्छ। र अब हामीलाई थाहा भएकै कुरा हो, यो जुन क्रिएटिनाइन छ, it is waste product है। यो चाहिँ हाम्रो शरीरको चाहिँ वेस्ट प्रडक्ट हो र it is the compound which is produced by metabolism of creatine। क्रिएटिनको मेटाबोलिजमबाट बनेको कम्पाउन्ड हो अनि it is a waste product and it should be excreted in the urine। हामीले पिसाबबाट चाहिँ यसलाई चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्छ, ओके। र यो क्रिएटिनाइन भन्ने जुन एउटा कम्पोनेन्ट छ, त्यो चाहिँ important parameter of renal function test। किन important parameter of renal function test भन्दाखेरि हाम्रो ब्लडमा, हाम्रो सेरममा जब क्रिएटिनाइनको भ्यालु एकदमै हाई हुन्छ, तब यसले चाहिँ रिनल डिजिज अथवा रिनल फेलियर भएको छ भनेर इन्डिकेसन दिन्छ है। किन भन्दाखेरि हाम्रो शरीरबाट यो क्रिएटिनाइन भन्ने कम्पोनेन्ट चाहिँ हाम्रो शरीरलाई चाहिने कुरा चाहिँ होइन। नचाहिने कुरा भएपछि यो चाहिँ हाम्रो शरीरबाट पिसाबबाट बाहिर फाल्नु पर्छ। तर यदि चाहिँ त्यो किडनीमा चाहिँ कुनै तरिकाको डिजिज कन्डिसन अथवा कुनै तरिकाको चाहिँ एबनर्मालिटी भएर किडनीले चाहिँ त्यो फिल्टर आउट गर्न नसकेको अवस्थामा के हुन्छ, त्यो क्रिएटिनाइन चाहिँ ब्लडमा रहिरहन्छ र ब्लडमा रहिरहेपछि के हुन्छ, त्यो टक्सिक हुन्छ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। न यसको नर्मल रेन्ज छ 0.6 to 1.2 mg per dL, 0.6 to 1.2 mg per dL यसको चाहिँ नर्मल रेन्ज हो है। Now next is यो चाहिँ बर्न र क्रिएटको चाहिँ रेसियो, ओके। बर्न र क्रिएटको रेसियो चाहिँ तपाईँलाई एमसिक्यूलाई चाहिँ इम्पोर्टेन्ट हुनसक्छ यो चाहिँ, ओके। यसको यो बर्न अस्ति लास्ट क्लासमा हामीले पढेका थियौँ होइन, बर्न ब्लड युरिया नाइट्रोजनको बारेमा हामीले पढेका थियौँ। यो बर्न र अब क्रिएटको चाहिँ रेसियोको नर्मल रेन्ज भनेको 10 to 20 हुन्छ, ओके। यो नर्मल रेन्ज भनेको 10 to 20 हुन्छ। 10 भन्दा यो रेसियो चाहिँ 10 भन्दा चाहिँ कम आयो भने, 10 भन्दा कम आयो भने एक्युट रिनल इन्जुरीतिर जान्छ, ओके। यसको रेन्ज यति भयो, नर्मल रेन्ज। 10 भन्दा कम भयो भने एक्युट रिनल इन्जुरीतिर चाहिँ यसले इन्डिकेट गर्छ। तर यदि 20 भन्दा माथि भयो भने, 20 भन्दा माथि भयो भने प्री रिनल इन्जुरीलाई यसले इन्डिकेट गर्छ। यो तपाईँलाई एमसिक्यूको लागि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, बर्न र क्रिएटको रेसियो है त।
सर, एक्युट रिनल इन्जुरी भनेको कस्तो हो?
एक्युट रिनल इन्जुरी भनेको चाहिँ रिनलमा चाहिँ के समस्याहरू आइदिने कि रिनलमा के समस्या, कुनै डिजिज कन्डिसन भयो, कुनै इन्फ्लामेसन भयो, एक्युट, क्रोनिक नभइकन एक्युट अचानक तपाईँको रिनलमा किडनीमा चाहिँ समस्या आयो, चाहे त्यो चाहिँ तपाईँको कुनै ब्याक्टेरियाहरूले गर्न सक्छ होइन। अब किडनी स्टोनहरू भयो भने त्यो के हुन्छ, क्रोनिक हुन्छ, लामो समयपछि बल्ल किडनी स्टोन चाहिँ किडनीमा जम्मा हुन्छ। तर चाहिँ एक्युट भनेको ब्याक्टेरियल इन्फेक्सन, भाइरल इन्फेक्सनहरू अथवा फङ्गल इन्फेक्सन, यस्ता कुराले चाहिँ रिनललाई, किडनीलाई के गर्छ त इन्जुरी बनाउने है त। यस्ता तत्त्व, त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ एक्युट रिनल इन्जुरी भनेर भनिन्छ है।
अनि सर प्रिएनल नी इन्जुरी?
हजुर, प्री रिनल इन्जुरी।
प्रिएनल इन्जुरी,
यो प्री रिनल इन्जुरी भनेको रिनल भन्दा रिनल चाहिँ किडनी चाहिँ पर्ने भएन, किडनी चाहिँ परेन। हामीले लास्ट टाइम चाहिँ मैले कहाँ पढाएको थियो यो? ओके, यो भयो। ल हेर्नुहोस् त, अस्ति हामीले चाहिँ युरियाको टेस्टमा पढेका छौँ। प्री रिनल भयो, रिनल भयो, त्यसपछि पोस्ट रिनल भयो। ओके, रिनल किडनी चाहिँ रिनलमा पर्ने भयो, किडनीकोमा चाहिँ होइन। किडनी चाहिँ किडनी पछिको चाहिँ के भन्छ, युरिनरी ट्र्याक अब्स्ट्रक्सन भनेको किडनी पछिको चाहिँ इन्जुरी भयो। ओके, अब प्री रिनल भन्ने छ। यो प्री रिनल भन्नेमा के के यो कन्डिसनहरू पर्छ कि युरिया र क्रिएटिनिनको चाहिँ धेरै फरक छैन है। प्री रिनलमा अब रिनलमा चाहिँ होइन, रिनलमा नभइकन युरिया चाहिँ इन्क्रिज भएको होइन कि त्यो किन इन्क्रिज भयो भन्दाखेरि चाहिँ कन्जेस्टिभ हार्ट फेलियर भएर, यो किडनीसँग सम्बन्धित त होइन नि त होइन। यदि रिनल भन्यो भने चाहिँ किडनीसँग सम्बन्धित भयो। ओके, रिनल भयो भने किडनीसँग सम्बन्धित भयो। पोस्ट रिनल भनेको चाहिँ किडनी पछिसँग त्यसको चाहिँ एसोसिएसन हुने भयो। र अर्को के छ, प्री रिनल भनेको चाहिँ रिनलमा आइपुग्दा चाहिँ हुने समस्याहरू जसले गर्दाखेरि चाहिँ युरिया चाहिँ के हुन्छ, ब्लडमा इन्क्रिज हुन्छ, हामीले यसमा पढेको थियौँ। त्यसै गरी अब क्रिएटिनाइनको केसमा चाहिँ प्री रिनल कन्डिसन भनेको के हो भन्दाखेरि सेम कन्डिसन हो, यो सेम कन्डिसनहरू नै हो। Blood loss, dehydration, severe vomiting, diarrhoea, congestive heart failure हो। तर के छ त भन्दाखेरि क्रिएटिनाइनमा चाहिँ क्रिएटिनाइन चाहिँ इन्क्रिज हुन्छ। बुझ्नुभयो? अब डिफ्रेन्स थाहा पाउनुभयो? प्री रिनल, रिनल र पोस्ट रिनलको चाहिँ डिफ्रेन्स थाहा पाउनुभयो कि भएन?
हजुर।
यो सिम्पल एउटा डायग्राम एउटा बनाएँ मैले चाहिँ, किडनीको डायग्राम मैले बनाएँ होइन। अघि किडनी भयो, योभन्दा यो किडनीमा आउनुभन्दा अगाडिको प्रिरिनल भयो, किडनीमा चाहिँ कुनै डिफेक्ट भयो भने चाहिँ यो चाहिँ रिनल भयो, र किडनी पछि चाहिँ कुनै डिफेक्ट छ भने त्यो चाहिँ के भयो, पोस्ट रिनल भयो है त। अब एकदमै इम्पोर्टेन्ट चाहिँ एउटा चाहिँ यो प्रिन्सिपल छ जाफिस रियाक्सन भन्ने, यो चाहिँ इक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा यो आउँछ है। क्रिएटिनाइनको चाहिँ write the principle and clinical significance तथा चाहिँ प्रोसिजर एकदमै इम्पोर्टेन्ट चाहिँ छ यो।
मोडिफाइड पनि हो।
हजुर,
मोडिफाइड रियाक्सन भनेको
यो मोडिफाइड होइन, यो चाहिँ मोडिफाइडमा चाहिँ प्रेसिपिटेसन गरेर प्रोटिनलाई प्रेसिपिटेट गर्छ, यो चाहिँ मोडिफाइड होइन, जस्ट जाफिस रियाक्सन हो है, जाफिस रियाक्सन हो। र हाम्रो कमनली हामीले चाहिँ मोडिफाइड चाहिँ हामीले युज गर्दैनौँ है, मोडिफाइड हामीले चाहिँ युज गर्दैनौँ, हामीले युज गर्ने भनेको जाफिस रियाक्सन नै हो है। मोडिफाइडमा चाहिँ
क्वेसन आएको थियो कि त्यही भएर।
क्वेसन के आएको थियो? क्वेसन चाहिँ
Modify, write the principle of modified Jaffe's reaction भनेर आएको थियो कि।
हो र? कहाँ आएको त्यस्तो खतरा क्वेसन आयो त, कहाँ आयो?
केही छैन सर, म क्वेसन हेरेर भन्छु हजुरलाई।
ए, हुन्छ, त्यो क्वेसनको स्क्रिनसटै पठाउनु न हाम्रो ग्रुपमा, डिस्कसन ग्रुपमा पठाउनु न है। अब मोडिफाइडको आएको छ तपाईँहरूलाई, जस्ट तपाईँहरूलाई म मोडिफाइडको पनि तपाईँले नोट्सहरू त तपाईँले पाउनुहुन्छ। आज हामी चाहिँ यो सिम्पल जाफिस रियाक्सन पढौँ। मोडिफाइडमा चाहिँ प्रोटिनहरू चाहिँ प्रेसिपिटेट गरेको हुन्छ, त्यसको चाहिँ नोट्स मैले बनाएको छैन यसमा चाहिँ, त्यसको चाहिँ तपाईँले नोट्स चाहिँ पाउनुहुन्छ। आज हामी चाहिँ जाफिस रियाक्सनको बारेमा मात्रै पढ्छौँ है त। ओके, साथीले त्यो क्वेसन कहाँ पाउनुभयो, प्लिज त्यो हेरेर ग्रुपमा एकताल हालिदिनुहोस्। तपाईँहरूलाई चाहिँ मोडिफाइड जाफिस रियाक्सनको नि तपाईँहरूले नोट चाहिँ पाउनुहुन्छ है। नाउ यसलाई भनिन्छ टु पोइन्ट काइनेटिक र भिजिबल काइनेटिक मेथडमा यसको प्रिन्सिपल, यसको चाहिँ एस्टिमेसन चाहिँ आधारित छ। सबभन्दा सुरुमा चाहिँ यसको प्रिन्सिपल जाफिस रियाक्सन, जाफिस रियाक्सन यसको प्रिन्सिपलको नाम है। यो प्रिन्सिपलमा आधारित र जाफिस भन्ने एउटा वैज्ञानिकले बनाएको भएको हुनाले यसको जाफिस रियाक्सन भनेको। त्यसमा के हुन्छ भन्दाखेरि यहाँ हेरौँ है त, त्यसमा के हुन्छ भन्दाखेरि क्रेटिनाइन पिक्रिक एसिडसँग रियाक्सन गर्छ इन the alkaline medium. यो अल्कलाइन मिडियम दिने कम्पोनेन्ट भनेको चाहिँ सोडियम हाइड्रोक्साइड हो र क्रिएटिन पाइरुवेट फस्फेट बनाउँछ, जसको कलर भनेको चाहिँ ओरेन्ज रेड हुन्छ। र यो चाहिँ कतिमा नापिन्छ त? हामीले 510 न्यानोमिटरमा नापिन्छ। सिम्पल एउटा प्रिन्सिपल छ है। क्रिएटिन जुन हामीले सेरममा एस्टिमेट गर्न खोजिरहेछौँ, त्यो कम्पोनेन्टलाई येल्लो, पिक्रिक एसिड चाहिँ येल्लो कलरको हुन्छ। ल, सुरुमा पिक्रिक एसिड चाहिँ येल्लो कलरको हुन्छ। पिक्रिक एसिडसँग रियाक्सन गर्यो in the alkaline medium, NaOH, NaOH भएपछि अल्कलाइन मिडियम भयो र त्यो कन्डिसनमा रियाक्सन गर्दाखेरि क्रिएटिनाइन पिक्रेट कम्प्लेक्स बन्छ, जुन चाहिँ ओरेन्ज रेड कलरको हुन्छ र जसलाई हामीले 510 न्यानोमिटरमा नापिन्छ। यो भयो, के भयो त्यो त? Jaffe's reaction for the estimation of creatinine है। र यसलाई चाहिँ अब टु पोइन्ट काइनेटिक चाहिँ भनेछौँ हामीले। ओके, टु पोइन्ट काइनेटिक किन भनेको भन्दाखेरि हामीले लास्ट टाइम ग्लुकोजमा पनि पढेका थियौँ, त्यसै गरी चाहिँ युरियामा पनि पढेका थियौँ। दुईवटा पोइन्टमा, ओके, दुईवटा पोइन्टमा चाहिँ मेजरमेन्ट गर्ने। एउटा पोइन्ट भनेको के हो साथीहरू? कुन कुन पोइन्टमा हामीले मेजर गरेको थियौँ टु पोइन्टमा?
ब्ल्याङ्क र टेस्ट।
कुनमा?
ब्ल्याङ्क र टेस्ट।
30
30 र 90 सेकेन्ड।
30 र
90।
90, 30 र 90 है त। 30 र 90मा हामीले दुईवटा पोइन्टमा चाहिँ, यो दुईवटा पोइन्ट भनेको चाहिँ 1 मिनटको डिफ्रेन्स हो नि त, होइन? 60 सेकेन्ड अथवा 1 मिनट हो। दुईवटा पोइन्टको डिफ्रेन्स लिएर हामीले चाहिँ यसको चाहिँ टु पोइन्ट चाहिँ दुईवटा पोइन्ट 30 र 90लाई राखेर 1 मिटरमा 1 मिनट 60 सेकेन्डमा कति चाहिँ फर्मेसन भएको छ भनेर हामीले चाहिँ पढिसक्यौँ। केमा भन्दाखेरि ग्लुकोज र युरियामा है। Creatinine reacts with alkaline picric acid solution, जुन चाहिँ येलो कलरको हुन्छ, okay, to form creatinine picrate complex, which is orange red in color and which is measured as at 530 nanometer. यति लेखे हुन्छ प्रिन्सिपल है, धेरै लेख्नै पर्दैन प्रिन्सिपल चाहिँ। नाउ प्रोसिजरमा हामीले स्ट्यान्डर्ड र टेस्ट गरेर दुईवटा टेस्ट ट्युब लिइन्छ। दुईटामा चाहिँ हामीले अब रिएजेन्ट, वर्किङ रिएजेन्ट चाहिँ 1 1 ml हालिन्छ। ओके, त्यसपछि स्ट्यान्डर्ड चाहिँ हामीले स्ट्यान्डर्डमा 100 माइक्रोलिटर स्ट्यान्डर्ड चाहिँ हामीले स्ट्यान्डर्डमा हालिन्छ। 100 माइक्रोलिटर स्याम्पल चाहिँ हामीले के त भन्दाखेरि चाहिँ टेस्टमा हालिन्छ। त्यसपछि हामीले अब के गर्छ भन्दाखेरि त्यसलाई मिक्स गर्छौँ, त्यसको एब्जर्बेन्स लिन्छौँ। 510 न्यानोमिटरमा 30 सेकेन्ड र 90 सेकेन्डको डिफ्रेन्स लिन्छौँ। त्यसपछि अब हामीले यसो गर्छौँ, अब कन्सन्ट्रेसन अफ क्रिएटिनाइन कसरी के हुन्छ त? अब 830, 890 र 830को हामीले एब्जर्बेन्स डिफ्रेन्स लिन्छ। ओके, 830 र 890को, ओके, बिचको चाहिँ एब्जर्बेन्स डिफ्रेन्स अफ टेस्ट लिन्छ। त्यसपछि यसलाई चाहिँ के गरिन्छ त? अब यसलाई पनि अब 890 र 30को चाहिँ त्यो डिफ्रेन्सको अफ स्ट्यान्डर्डले चाहिँ त्यसलाई चाहिँ भाग गरिन्छ र कन्सन्ट्रेसन अफ स्ट्यान्डर्डले चाहिँ त्यसलाई मल्टिप्लाई गरेपछि one is the creatinine in the sample. र साथीहरू, यो बुझ्नुभएको छ यो?
बुझेछौँ सर।
बुझ्नुभएको छ नि? ओके, सेम सेम कुरा छ है साथीहरू, सेम सेम कुरा छ। टु पोइन्ट भन्ने बित्तिकै तपाईँको 30 र दुईवटा पोइन्ट, 30 र 90 सम्झिहाल्ने। अब क्लिनिकल सिग्निफिकेन्स।
तर यसको एकचोटि 30 सेकेन्डमा मेजर गर्ने अनि एकचोटि 90 सेकेन्डमा, 1 मिनटको डिफरेन्समा। त्यही भएर यसलाई टु पोइन्ट भनिन्छ।
एकदमै, टु पोइन्ट भनेको दुईवटा पोइन्टमा हामीले यसको चाहिँ एब्जर्बेन्स हाम्रो एउटा छ तपाईँको 30मा, अर्को त्यही 90मा, एक मिनटमा कति चाहिँ 9 र पिक्रिक एसिड रिएक्सन गरेर कति तपाईँको ओरेन्ज रेड कलर चाहिँ फर्मेसन भयो, त्यो हेर्ने हामीले चाहिँ है। लास्ट टाइम चाहिँ अब उसमा चाहिँ ग्लुकोजमा चाहिँ कति एनएडिएचमा चेन्ज भयो हेरेको थियौँ हामीले चाहिँ, होइन? युरियामा कति एनएडिएच चाहिँ एनएडीमा चेन्ज भएको छ हेरेको थियौँ भने यसमा के छ भन्दाखेरि यसमा चाहिँ यो जुन येल्लो कलरको जुन पिक्रिक एसिड छ, त्यो येल्लो कलरको पिक्रिक एसिड चाहिँ के हुन्छ त? ओरेन्ज रेड कलरमा चेन्ज हुन्छ। एक मिनटमा कति येल्लो चाहिँ ओरेन्ज रेड कलरमा चेन्ज भयो, त्यो हेरिन्छ कि यसमा चाहिँ हामीले है।
सर, यो सेम टेस्टलाई, त्यही टेस्टलाई 30 मिनटमा गरेर अनि फेरि त्यही टेस्टलाई 60 सेकेन्ड, 90 मिनटमा गर्ने, 90 सेकेन्डमा गर्ने।
यसको अब्जर्भेन्स
सर, यो त सङमा सोधेको रहेछ नि त। त्यो मैले भनेको थिएँ नि sir, explain principle, procedure and interpretation of serum creatinine test using modified Jaffe reaction भनेर सोधेको सर सङमा।
ए।
सङमा सर।
कुनमा सोधेको रहेछ? सङमा सोधेको?
81 2। हजुर, 81 2 को महिना 20 गते सोधेको छ।
हुन्छ, तपाईँलाई चाहिँ मोडिफाइड जाफिस रियाक्सन पनि तपाईँले नोट तपाईँले पाउनुहुन्छ ल। यसको डिफ्रेन्स सहितको नोट तपाईँलाई म पढाउँला यसको चाहिँ है। अब साथीले अघि सोध्नुभएको थियो सर, 30 सेकेन्ड र 90 सेकेन्डमा हामीले चाहिँ एब्जर्बेन्स चाहिँ हामीले मेजर गर्ने हो, टेस्ट रिपिट गर्ने भनेको तपाईँको चाहिँ एब्जर्बेन्स चाहिँ हामीले यदि चाहिँ हामीले यसलाई चाहिँ कलरमेट्रिकली गरेछौँ भने, हामीले कलरमेट्रिकली गरिरहेछौँ भने सुरुमा चाहिँ 30 सेकेन्डमा चाहिँ एब्जर्बेन्स नाप्ने र अर्को भनेको त्यसैको चाहिँ 90 सेकेन्डमा एब्जर्बेन्स नाप्ने हो। 30 सेकेन्ड र 90 सेकेन्डको एब्जर्बेन्स डिफ्रेन्स कति हुन्छ नि, त्योलाई त्यो चाहिँ टेस्टको र स्ट्यान्डर्डको थाहा पाउने र त्यसलाई चाहिँ के अन्त अब कन्सन्ट्रेसनसँग त्यसको मल्टिप्लाई गरेपछि हामीले चाहिँ कन्सन्ट्रेसन अफ क्रिएटिनिन थाहा पाउन सकिन्छ। बुझ्नुभयो? बुझ्नुभयो? हामीले चाहिँ एब्जर्बेन्स रिडिङ गर्ने हो क्या है। अब तपाईँले चाहिँ अब स्पेक्ट्रोफोटोमिटर युज गर्छु सर मैले त, म कोलोमिटरबाट गर्दिनँ पनि भन्न पाउनुहुन्छ। अब 510 भएर पो तपाईँले चाहिँ कोलोमिटर चाहिँ युज गर्न पाउनु भएको छ त। 340 भएको तपाईँले कोलोमिटर युज गर्न पाउनुहुन्थ्यो त?
पाउँदिन्थ्यो सर।
पाउँदैन। अब 510 छ भने चाहिँ त्यो युज गर्न पाइयो, होइन? अब तपाईँले स्पेक्ट्रोफोटोमिटरमा तपाईँ भित्रै हुन्छ, भित्रै तपाईँको स्पेक्ट्रोफोटोमिटरले सुरुमा त्यसको एब्जर्बेन्स चाहिँ अब 30 सेकेन्डमा त्यसको एब्जर्बेन्स रिड गर्छ, त्यसपछि 90 सेकेन्डमा त्यसको एब्जर्बेन्स रिड गर्छ, त्यसको डिफ्रेन्स निकाल्छ, अनि त्यसपछि त्यसलाई मल्टिप्लाई र डिभाइड गरेर एन्सर निकाल्छ है त। Now तपाईँलाई सोध्ने भनेको के छ भन्दाखेरि, लङ क्वेसनमा तपाईँलाई सोध्छ कि त भन्दाखेरि, write the principle, procedure and clinical significance of creatinine estimation भनेर सोध्छ, अथवा तपाईँलाई चाहिँ अझै स्पेसिफिक भएर जाफिस रियाक्सन अथवा अझै स्पेसिफाइड भएर मोडिफाइड जाफिस रियाक्सन भनेर सोधेको छ। ल हेर्नुहोस्, अझै बढी कम्पिटेटिभ हुँदैछ लोकसेवा चाहिँ है, अझै बढी चाहिँ लोकसेवा चाहिँ कम्पिटेटिभ र स्पेसिफिक हुँदैछ। तपाईँलाई चाहिँ त्यो मोडिफाइडवालाको पनि तपाईँले चाहिँ नोट्स पाउनुहुन्छ। ओके, आज हामीले चाहिँ जस्ट जाफिस रियाक्सनको बारेमा मात्रै पढ्यौँ। तपाईँलाई म नेक्स्ट क्लासमा चाहिँ मोडिफाइड जाफिस रियाक्सनको बारेमा पनि पढाउँछु। धेरै फरक चाहिँ छैन, एकदमै धेरै फरक चाहिँ फेरि छैन है, एकदमै धेरै फरक चाहिँ छैन। Okay, now the clinical significance of creatinine estimation. अब हामीले क्रिएटिनाइन इस्टिमेट त गऱ्यौँ, त्यसको क्लिनिकल सिग्निफिकेन्स के चाहिँ छ त भन्दाखेरि हाम्रो किडनीले कति राम्रोसँग काम गरेको छ, किडनीले चाहिँ वेस्ट प्रडक्टलाई राम्रोसँग फालेको छ कि छैन, त्यो हेर्नलाई चाहिँ हामीलाई सहजीकरण गर्छ, त्यो हेर्नलाई हामीलाई सहयोग गर्छ। एसेसिङ किडनी फङ्सन, किडनीले कति राम्रोसँग काम गरिरहेछ, आफ्नो काम जुन फिल्ट्रेसनको काम हो त्यो चाहिँ राम्रोसँग गरेको छ कि छैन, त्यो हेर्ने एउटा नम्बर फर्स्ट भयो। नम्बर टूमा भयो kidney disease diagnosis. Okay, kidney disease diagnosis. अब किडनीको डिजिज डायग्नोसिस, कुनै किडनीमा कुनै रोगहरू लागेको छ कि छैन, त्यो पनि हेर्न यसले चाहिँ सहयोग गर्छ। Next one is monitoring condition of kidney after treatment. Monitoring Condition of kidney after treatment. तपाईँको अब कुनै बिरामीको चाहिँ क्रिएटिनाइन टेस्ट चाहिँ अब हाई आएको छ, ओके, हाई एकदमै धेरै हाई आएको कन्डिसनमा त अब डायलिसिसै गर्नुपर्छ र डायलिसिस गरिसकेपछि चाहिँ कति घट्यो भनेर पनि हेर्नलाई पनि हामीले चाहिँ फलोअप केसमा चाहिँ क्रिएटिनाइन टेस्टै गर्छौँ। त्यो त्यसको के हो त भन्दाखेरि एडभान्टेज भयो। क्रिएटिनाइन टेस्ट चाहिँ अब कति कति नर्मल छ भनेर हेर्न सकिन्छ, कति एबनर्मल छ भनेर पनि हेर्न सकिन्छ र कुनै ट्रिटमेन्ट गराइसकेपछि कतिको नर्मलमा चाहिँ त्यो रेन्ज आयो त त्यो हेर्न पनि हामीले क्रिएटिनाइन टेस्ट चाहिँ युज गर्छौँ। ओके, आफ्टर ट्रिटमेन्ट चाहिँ के हुन्छ, कुनै पनि रोगको ट्रिटमेन्ट गरेपछि त्यो चाहिँ नर्मलमा आयो कि आएन त्यो हेर्न पनि हामीले क्रिएटिनाइन टेस्ट चाहिँ गर्छौँ। Okay, next one is GFR, glomerular filtration rate. Okay, यसलाई ग्लोमेरुलर फिल्ट्रेसन रेटको बारेमा थाहा पाउनलाई पनि हामीले चाहिँ के छ, सेरम क्रिएटिनाइनको चाहिँ सहयोग लिन सकिन्छ। यसमा अर्को छ क्रिएटिनाइन क्लियरेन्स, अर्को छ creatinine clearance. Okay, it is used to calculate the creatinine clearance. Creatinine clearance चाहिँ थाहा पाउनलाई पनि हामीले के गरिन्छ त भन्दाखेरि चाहिँ हामीले क्रिएटिनाइनको चाहिँ टेस्ट चाहिँ हामीले इस्टिमेसन गर्न सकिन्छ। क्रिएटिनाइन चाहिँ कसरी, किन चाहिँ यो क्रिएटिनाइन क्लियरेन्स भनेको के हो भन्दाखेरि the amount of creatinine in ml in plasma, the amount of creatinine in ml in plasma which is excreted in urine in 1 ml. एक मिनटमा कति चाहिँ ब्लडमा भएको प्लाज्मा चाहिँ पिसाबमा फालिएको छ त है, एक मिनटमा, 1 मिनटमा कति चाहिँ ब्लडमा भएको क्रिएटिनाइन चाहिँ पिसाबमा फालेको छ त, त्यो पनि हामीले चाहिँ हेर्नको लागि क्रिएटिनाइन इस्टिमेसन चाहिँ हामीलाई आवश्यक रहन्छ। क्रिएटिनाइनको भ्यालु चाहिँ हामीलाई आवश्यक रहन्छ। हाम्रो किडनीको काम भनेको चाहिँ के त भन्दाखेरि फोहोर तत्त्व, हाम्रो शरीरलाई नचाहिने कुरा चाहिँ बाहिर फाल्ने हो, युरिनको थ्रुबाट बाहिर फाल्ने हो। ओके, अब त्यो जुन क्रिएटिनाइन छ, त्यो क्रिएटिनाइन जुन ब्लडमा छ त्यो चाहिँ पिसाबमा फाल्नु पर्यो। ओके, त्यो चाहिँ पिसाबमा फाल्नु पर्यो। एक मिनटमा कति त्यो ब्लडमा भएको क्रिएटिनाइन चाहिँ पिसाबमा फालेको छ त, त्यो हेर्नलाई पनि हामीले क्रिएटिनाइनको सहयोग चाहिन्छ। र यिनीहरू चाहिँ के हो साथीहरू, क्लिनिकल सिग्निफिकेन्स अफ क्रिएटिनाइन हो है।
दुई नम्बरको फेरि भनिदिनु न।
दुई नम्बरको, ओके, कुनै पनि किडनी सम्बन्धीको डिजिज, कुनै किडनी सम्बन्धीको डिजिजको डायग्नोसिस गर्न पनि हामीले किडनी के अरे यो क्रिएटिनाइनको सहयोग चाहिन्छ। अब फर इक्जाम्पल किडनीलाई चाहिँ कुनै डिजिज कन्डिसन लागेको छ, चाहे त्यो ब्याक्टेरियल डिजिज कन्डिसन होस् होइन, चाहे त्यो अब भाइरल होस्, चाहे त्यो अब तपाईँको चाहिँ कुनै फङ्गल होस्, कुनै पनि डिजिज कन्डिसन लागेर किडनी चाहिँ के हो त अस्वस्थ भएको छ, किडनीले राम्रोसँग काम गरिरहेको छैन। ओके, किडनीको काम भनेको के त भन्दाखेरि फिल्ट्रेसन गर्ने चाहिँ किडनीको काम हो। अब किडनीमा समस्या भएपछि किडनीले काम गर्न पाउँदैन, सक्दैन, नसकेपछि के हुन्छ त, जुन क्रिएटिनाइन चाहिँ किडनीले चाहिँ फिल्टर आउट गर्नुपर्ने हो, त्यो क्रिएटिनाइन चाहिँ के त भन्दाखेरि ब्लडमा रहिरहन्छ। त्यो क्रिएटिनाइन चाहिँ ब्लडमा रहिरहन्छ र के हुन्छ भन्दाखेरि अब के देखियो भन्दाखेरि चाहिँ क्रिएटिनाइन हाई आयो। त्यो क्रिएटिनाइन हाई आएपछि हामीले के सोच्नु पर्यो भने किडनीले चाहिँ राम्रोसँग काम गरिरहेको छैन, किडनी चाहिँ डिजिज कन्डिसनमा छ भनेर हामीले बुझ्नु पर्यो। यसले त्यही नै भनेको है, हुन्छ। त्यो अवस्थामा चाहिँ अब किडनी डिजिज भएको कन्डिसनमा चाहिँ अब फ्याटिग हुने, स्वेलिङ हुने, रिड्युस रिनल आउटपुट भनेको सिम्टमहरू हो। त तपाईँले चाहिँ जस यो किडनी चाहिँ डिजिज कन्डिसनमा भएपछि चाहिँ राम्रोसँग काम गर्न सक्दैन। राम्रोसँग काम गर्न नसकेको अवस्थामा चाहिँ जुन यसले गर्नुपर्ने काम हो, त्यो काम भनेको फिल्ट्रेसन हो, फिल्ट्रेसन अफ युरिया हो, फिल्ट्रेसन अफ क्रिएटिनाइन हो, त्यो चाहिँ गर्न पाउँदैन। र as a result of which के हुन्छ त भन्दाखेरि हाम्रो ब्लडमा चाहिँ क्रिएटिनाइनको भ्यालु चाहिँ हाई हुन्छ। यसरी बुझौँ है त, हुन्छ। र सेरम क्रिएटिनाइन चाहिँ इन्क्रिजेस इन के के कन्डिसनमा सेरम क्रिएटिनाइन चाहिँ इन्क्रिज हुन्छ भन्दाखेरि अब यो चाहिँ रिनल डिसफङ्सनमा हुने भयो, रिनल डिसफङ्सन भनेको चाहिँ रिनल राम्रोसँग काम नगरेको अवस्था, किडनीले राम्रोसँग काम नगरेको अवस्थालाई हामीले रिनल डिसफङ्सन भनेर भन्छौँ। ओके, माइस्थेनिया ग्राभिस। माइस्थेनिया ग्राभिस भनेको साथीहरू के छ भन्दा यसको बारेमा मैले यसको यहाँ लेखेको छु है, तपाईँलाई चाहिँ ठ्याक्कै यसको नेक्स्ट स्लाइडमा चाहिँ यो माइस्थेनिया ग्राभिस भनेको के हो त्यसको बारेमा मैले लेखेको छु। यो माइस्थेनिया ग्राभिस भनेको चाहिँ न्युरो मस्कुलर जङ्सनमा चाहिँ डिसअर्डर हुनु। ओके, न्युरोमस्कुलर जङ्सनमा डिसअर्डर हुने कन्डिसन भनेको माइस्थेनिया ग्राभिस हो। यस्तो कन्डिसनमा नि क्रिएटिनिनको भ्यालु इन्क्रिज हुँदो रहेछ। Congestive heart failure, congestive heart failure भनेको चाहिँ हार्टले राम्रोसँग पम्प गर्न नसक्ने, हार्टले राम्रोसँग पम्प गर्न नसक्ने है। हार्टले पम्प गरेन, हार्टले चाहिँ पम्प गर्छ, नर्मल कन्डिसनमा हार्टले माथिबाट पम्प गरेर राखेको हुन्छ, त्यो पम्प गरेर त्यो पम्पको जुन फोर्स हुन्छ नि त्यो फोर्सले चाहिँ पिसाब त्यो किडनीबाट चाहिँ क्रिएटिनाइनलाई चाहिँ फाल्ने, किडनीबाट चाहिँ क्रिएटिनाइनलाई फाल्ने गर्छ। तर अब जुन पम्पिङ एक्सन अफ हार्ट नै यदि चाहिँ त्यसमा समस्या आएको भएमा के हुन्छ त भन्दाखेरि हार्टले राम्रोसँग पम्प नगरेको अवस्थामा पनि के छ, क्रिएटिनाइन जुन किडनीबाट फिल्टर आउट हुनुपर्ने हो त्यो चाहिँ राम्रोसँग फिल्टर आउट हुन सक्दैन र ब्लडमा रहिरहन्छ र त्यसको भ्यालु चाहिँ इन्क्रिज हुन्छ है। त्यसै गरी सक भयो र अब डायबिटिज एक्रोमेगाली है। डायबिटिज भएर चाहिँ के त भन्दाखेरि एक्रोमेगाली हुने। एक्रोमेगाली भनेको चाहिँ तपाईँको चाहिँ ग्रोथ हर्मोन चाहिँ धेरै भएर, ग्रोथ हर्मोन चाहिँ धेरै भएर खुट्टाहरू ठुल्ठुलो हुने कि हातहरू अनि खुट्टाहरू चाहिँ ठुल्ठुलो हुने कन्डिसनलाई के भन्छ त डायबिटिक एक्रोमेगाली। यो किन हुन्छ भन्दाखेरि चाहिँ ग्रोथ हर्मोन चाहिँ एकदम धेरै एक्सेसिभ मात्रामा चाहिँ प्रडक्सन भएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि खुट्टाहरू, हातहरू अनि फेसहरू चाहिँ ठुल्ठुलो हुने है। यस्तो कन्डिसनहरूमा चाहिँ क्रिएटिनाइनको भ्यालु चाहिँ इन्क्रिज हुने रहेछ। तपाईँले क्लिनिकल सिग्निफिकेन्स चाहिँ माथिको कुनै चारवटा पोइन्ट्सहरू मात्र लेखेर चाहिँ डिस्क्राइब गर्ने पुग्छ ल आफ्नै शब्दमा। हजुर, अब भन्नुहोस्।
माइस्थेनिया ग्राभिसको अलि एकछिन भनिदिनु सर, बुझेन।
माइस्थेनिया ग्राभिस भनेको न्युरोमस्कुलर जङ्सन, न्युरोमस्कुलर
र डिप्लोपियाहरू हुन्छ यसमा।
न्युरोमस्कुलर जङ्सन।
अटोइम्युन पनि हो र?
एपोप्टोसिस, डिप्लोपिया।
एकछिन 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 एकछिन, के भन्दै हुनुहुन्छ एकजनाले?
सर, एपोप्टोसिस र डिप्लोपिया यसमा हुन्छ होइन सर, मेन माइस्थेनिया ग्राभिसमा?
माइस्थेनिया ग्राभिसमा?
हजुर सर।
त्यसको बारेमा त्यो तपाईँले भनेको टर्मको मैले चाहिँ थाहा भएन। मैले बुझेअनुसार तपाईँको माइस्थेनिया ग्राभिस भनेको न्युरोमस्कुलर जङ्सन डिजिज हो र न्युरोमस्कुलर जङ्सन डिजिज हो जसमा चाहिँ स्केलेटल मसल विकनिङ हुन्छ है। त्यसमा चाहिँ स्केलेटल मसल विकनिङ हुँदैछ र यसले चाहिँ मोस्टली चाहिँ आइज र फेसलाई चाहिँ यसले एफेक्ट पार्छ। कन्जेस्टिभ हार्ट फेलियर भनेको चाहिँ
आइज डिप्लोपिया हुन्छ सर।
हजुर।
सर, अनि यो अटो इम्युन पनि हो र भने?
कुन चाहिँ?
अटो इम्युन पनि हो।
कुन चाहिँ अटो इम्युन भन्नुभएको? माइस्थेनिया ग्राभिस चाहिँ?
हजुर।
म ठ्याक्क थाहा भएन यसको बारेमा चाहिँ, मैले नि हेर्नै पर्छ ल, म हेरेर भन्छु ल। यो माइस्थेनिया ग्राभिसको तपाईँ अटो इम्युन हो किन म ठ्याक्क म थाहा यसको बारेमा मसँग चाहिँ नलेज भएन है। साथीहरू, तपाईँले क्रिएटिनाइनको बारेमा केही क्वेसनहरू छ साथीहरू? प्रिन्सिपल, क्लिनिकल सिग्निफिकेन्स र यसको चाहिँ प्रोसिजरमा कुनै छ क्वेसनहरू?
छैन सर।
तपाईँलाई मैले नोट दिन दुईवटा कुराको बारेमा चाहिँ तपाईँलाई नोट दिन चाहिँ मैले बाँकी भयो। एउटा भनेको चाहिँ कपर को चाहिँ त्यो ओलिन ऊ फोलिङ ऊ भन्ने चाहिँ प्रोसिजर प्रिन्सिपलको चाहिँ तपाईँलाई दिनु बाँकी छ है। र नेक्स्ट भनेको तपाईँलाई यो मोडिफाइड जाफिस रियाक्सनको नोट तपाईँलाई दिन बाँकी भयो मेरो है। दुईवटा नोट चाहिँ तपाईँलाई म स्लाइडमै दिन्छु है। Now, the next topic is uric acid. Next topic is uric acid है। भर्खर एकजना साथीले के सोध्दै हुन्छ भन्दाखेरि sir by birth single kidney भयो भने कतिको फरक पर्छ सर?
पछाडिको एउटा छोडिदिनु भयो, माइस्थेनिया ग्राभिस।
हजुर, के भन्नुभएको?
पछाडि एउटा थियो नि, नो सब टर्मिनोलोजी।
ए, यो भनेको तपाईँहरूको लागि हो है। यो चाहिँ तपाईँकै यतापट्टि युज भएको के यतापट्टि युज भएको यो कन्डिसनहरूको चाहिँ डेफिनेसन मैले लेखिदिएको तपाईँहरूलाई है। यो इक्जाममा तपाईँलाई डिफाइन भनेको चाहिँ आउँदैन फेरि है, तपाईँले बुझ्नको लागि यो चाहिँ है। हुन्छ।
ए, यो काम लाग्दैन?
अह, काम नि तपाईँको एक्स्ट्रा नलेज भनेर दिएको छु। यो तपाईँलाई मैले भनिसकेँ नि, मैले पढाउने बेलामा चाहिँ कन्जेस्टिभ हार्ट फेलियर भनेको के हो, अनि डायबिटिज एक्रोमेगाली भनेको के हो, अनि यो माइस्थेनिया ग्राभिस भनेको के हो, तपाईँलाई मैले भनेको छु नि त पढाउने बेलामा। तर तपाईँलाई यो चाहिँ डेफिनेसन अथवा के हो भनेर चाहिँ इक्जाममा चाहिँ सोध्दैन यसको बारेमा चाहिँ। हुन्छ?
एकचोटि भनिदिनु न तब।
यसको यो माइस्थेनिया ग्राभिसको अब भनेको चाहिँ अब न्युरोमस्कुलर डिसअर्डर हो, जसले चाहिँ स्केलेटल मसल विकनेस गराउने भयो। अब कन्जेस्टिभ हार्ट फेलियर भनेको चाहिँ हार्टको जुन पम्पिङ एक्सन छ नि, त्यो पम्पिङ एक्सन चाहिँ नहुने। हार्टको काम भनेको पम्पिङ हो होइन, हार्टको काम भनेको पम्पिङ हो। त्यो पम्पिङ राम्रोसँग गर्न नसक्ने भनेको चाहिँ कन्जेस्टिभ हार्ट फेलियर भयो। मस्कुलर डिस्ट्रोफी भनेको चाहिँ loss of skeletal muscle mass है, मसलको मास चाहिँ लस हुने, त्यो भनेको मस्कुलर डिस्ट्रोफी भयो। र डायबिटिज एक्रोमेगाली जुन छ, यो डायबिटिज एक्रोमेगाली भनेको चाहिँ ग्रोथ हर्मोन चाहिँ बढ्ने होइन, ग्रोथ हर्मोन बढेर हाम्रो चाहिँ हात खुट्टाहरू चाहिँ ठुल्ठुलो हुने, यो भनेको के हो त? डायबेटिक एक्रोमेगाली हो है। नाउ हाम्रो next topic is uric acid रहेको छ। Uric acid is the end product of purine metabolism. यो तपाईँलाई चाहिँ एकदमै फेमस क्वेसन हो है। Uric acid is the end product of purine metabolism, तपाईँलाई थाहा भएको कुरा हो, एमसिक्यूमा प्रायः जसो सोधिरहन्छु यो चाहिँ। त्यो प्युरिन चाहिँ के के हो त भन्दाखेरि एडिनाइन र गुआनाइन। ओके, ए यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ओके, एडिनाइन, थायमिन अनि साइटोसिन, गुआनिन हुन्छ। यो चाहिँ तपाईँको डिएनएको स्ट्रक्चर भयो है, डिएनएको स्ट्रक्चर भयो। अनि यसमा चाहिँ एडिनाइन, थायमिन, साइटोसिन र गुआनिन हुन्छ। यी मध्ये चाहिँ कुन कुनबाट चाहिँ प्युरिन, कुन कुनबाट चाहिँ अब के अरे uric acid end product purine metabolism, purine कुन कुन चाहिँ प्युरिन हो भन्दाखेरि चाहिँ एउटा चाहिँ एडिनाइन भयो, एउटा चाहिँ यो भयो, अर्को चाहिँ गुआनिन भयो। यो चारवटा मध्ये चाहिँ एडिनाइन र गुआनिन त के भयो त? प्युरिन भयो। Okay, that's why uric acid is the end product of purine metabolism. तपाईँलाई कहिले कहिले अब uric acid the end product of purine नभनिकन, प्युरिन मेटाबोलिजम नभनिकन यो तपाईँको चारवटाको नाम दियो, यो चारवटाको नाम दियो भने तपाईँले चाहिँ एडिनाइन र गुआनिन तपाईँले के गर्नु त सम्झिनु पर्यो। एडिनाइन र गुआनिन तपाईँले चाहिँ ए यो प्युरिन भनेको चाहिँ एडिनाइन र गुआनिन हो, यसले चाहिँ मलाई झुक्काएर चाहिँ क्वेसन सोधेको छ भनेर त्यो थाहा पाउनु पर्यो तपाईँले चाहिँ है। It is a metabolic waste product. यो चाहिँ मेटाबोलिक वेस्ट प्रडक्ट भइहाल्यो, हाम्रो शरीरलाई चाहिने कुरा चाहिँ होइन। अनि त्यही भएको हुनाले हाम्रो शरीरबाट यो चाहिँ किडनीको थ्रुबाट र सम जिआई ट्र्याकबाट पनि यो चाहिँ एक्सक्रेसन हुन्छ। सम जिआई ट्र्याक थोरै मात्रामा चाहिँ के छ भन्दाखेरि धेरै मात्रामा चाहिँ किडनीबाट चाहिँ हाम्रो शरीरबाट बाहिर फालिन्छ है, थोरै मात्रामा चाहिँ यो चाहिँ जिआई ट्र्याकबाट बाहिर फालिन्छ। इन the form के को साथ साथै यो फालिन्छ भन्दाखेरि स्टुलको साथ, स्टुलसँग फालिन्छ युरिक एसिड चाहिँ है। धेरैको एकदमै धेरै मात्रामा चाहिँ किडनीबाट युरिनबाट बाहिर फालिन्छ, थोरै मात्रामा चाहिँ स्टुलमा पनि यो फालिन्छ थ्रु जिआई ट्र्याक। जिआई भनेको ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक है त। Its determination has a diagnostic value in detecting gout. अब आयो गाउट। युरिक एसिड र गाउटको चाहिँ एकदमै राम्रो सम्बन्ध छ है। युरिक एसिड र गाउटको, युरिक एसिड धेरै भयो भने, धेरै हुने कन्डिसनमा हामीले गाउट पनि भनिन्छ। यो गाउटलाई साथीहरू नेपालीमा के भनिन्छ हामीले?
बात।
बात भनिन्छ हो। अब सुन्नु है, नेपालीमा यो गाउटलाई हामीले बात भनिन्छ। अब युरिक एसिड धेरै भयो, हाइपर युरिसिमिया भयो, युरिक एसिड एकदमै धेरै भएको अवस्थामा त्यो यो फिगर हेर्नु है, एकदमै धेरै युरिक एसिड भएको अवस्थामा त त्यो युरिक एसिडको क्रिस्टल्सहरू गएर चाहिँ अब हाम्रो जोइन्ट्समा, ओके, हाम्रो खुट्टाको जोइन्ट्समा हुनसक्छ अथवा फिङ्गर्सहरूको अथवा टोयहरूको होइन, खुट्टाको फिङ्गर्सहरूको जोइन हुन्छ। त्यो जोइनमा गएर चाहिँ यो चाहिँ के हुन्छ, डिपोजिट भएर बसिन्छ यसरी युरिक एसिड चाहिँ। ओके, युरिक एसिड चाहिँ यसरी डिपोजिट भएर बसिन्छ र डिपोजिट भएपछि त्यो रिजन के हुन्छ त भन्दाखेरि स्वेलिङ र इन्फ्लामेट हुन्छ, स्वेलिङ र इन्फ्लामेसन हुन्छ त्यो रिजन चाहिँ, किनकि राम्रोसँग घर्षण हुन पाउँदैन, न राम्रोसँग फ्रिक्सन हुन पाउँदैन नि त। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हरेक जोइनमा हाम्रो के कुन चाहिँ फ्लुइड हुन्छ साथीहरू? हरेक जोइनमा हाम्रो साइनोभियल फ्लुइड हुन्छ हो, साइनोभियल फ्लुइड हुन्छ हो नि, साइनोभियल फ्लुइड हुन्छ हरेक हाम्रो जोइन्ट्सहरूमा चाहिँ। अब त्यो साइनोभियल फ्लुइड चाहिँ भएको ठाउँमा चाहिँ अब के हुन्छ त, युरिक एसिड क्रिस्टल्स गरेर बस्दिन्छ। त्यसपछि राम्रोसँग त्यो चाहिँ त्यो मुभमेन्ट राम्रोसँग हुन पाउँदैन है, मुभमेन्ट राम्रोसँग हुन पाउँदैन र त्यसले के गर्छ त, स्वेलिङ गराउँछ। र त्यो कन्डिसन भनेको के हो त, गाउट, बात है। ओके, अब यसको नर्मल रेन्ज भनेको मेल र फिमेल अलिकति फरक छ। ओके, मेलमा 3.5 to 7.2 mg per dL हुन्छ भने फिमेलमा 2.5 to 6.0 mg per dL हुन्छ। Now come the clinical significance. यसको diagnosis and monitoring treatment of gout. हजुर।
त्यो के युरिक एसिडको त्यो नर्मल रेन्ज छ नि मिलिग्राम पर डेसिलिटरमा, त्यसलाई मिली इक्विभ्यालेन्ट वेट पर लिटरमा कन्भर्ट कसरी गर्ने?
Milli
Milli equivalent weight per liter.
पर लिटरमा चाहिँ कसरी कन्भर्ट गर्ने? Milli equivalent per liter.
Milli equivalent per liter.
यस्तो हुन्छ। यसको लागि तपाईँको फ्याक्टर यसको कति हुन्छ? फ्याक्टर यसको चाहिँ मैले कतै लेखेको थिएँ। ए, ग्लुकोजको कति साथीहरू?
100।
100।
होइन, ग्लुकोजको फ्याक्टर एम मोल
18।
18 हुन्छ। अनि युरियाको?
6।
6 हुन्छ होइन? युरिक एसिडको चाहिँ के हुन्छ, कति हुन्छ पक्न म हेर्छु है त। Per dL to mole per liter. 16.8 हुँदो रहेछ यम मोल पर लिटर है। यम मोल पर लिटरमा यदि तपाईँले चाहिँ यम मोल पर एमजी पर डिएललाई, एमजी पर डिएललाई चाहिँ यम मोल पर लिटरमा तपाईँले चेन्ज गर्नु पर्ने छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो भ्यालुलाई 16.81ले तपाईँले डिभाइड गर्नुपर्ने रहेछ। तपाईँलाई म चाहिँ ग्रुपमा हालिदिन्छु ल, यो चाहिँ हुन्छ, यो चाहिँ तपाईँले ग्रुपमा म हालिदिन्छु है, हुन्छ। तपाईँहरूको चाहिँ यम मोल पर लिटर भएपछि त्यो त्यसलाई चाहिँ तपाईँले भन्नुभएको त अर्को के छ, माइक्रो मोल पर लिटर है तपाईँले भन्नुभएको होइन? यम मोल पर लिटरमा हो नि होइन? तपाईँलाई एमजी पर डिएलमा कुनै चाहिँ एउटा भ्यालु दिएको छ, ओके, त्यो एमजी पर डिएललाई तपाईँले 16.81ले डिभाइड गर्नुभयो भने यम मोल पर लिटरमा चाहिँ युरिक एसिडको भ्यालु आउँछ है त। त्यो पछि म ग्रुप, त्यो फ्याक्टर चाहिँ म ग्रुपमा हालिदिन्छु एकछिनपछि। ओके, अब यसको क्लिनिकल सिग्निफिकेन्स के के चाहिँ छ भन्दाखेरि चाहिँ diagnosis and treatment of gout, T चाहिँ यहाँ छुटेछ है। Diagnosis and monitor of gout भयो। गाउट भनेको चाहिँ हाइपरयुरिसिमिया भयो, तपाईँलाई अघि मैले त्यो कन्डिसन मैले यसको बारेमा अघि भनिसकेँ है। Diagnosis of renal disease, reduce GFR impairs uric acid excretion. अब डायग्नोसिस अफ रिनल डिजिज किन यसो भनेको भन्दाखेरि अघिको कुरा क्रिएटिनाइनमा भनेको कुरा यसमा दोहोरिन आउँछ। युरिक एसिड चाहिँ हाम्रो शरीरलाई चाहिने कुरा चाहिँ होइन, किडनीबाट चाहिँ फिल्टर भएर पास आउट हुनुपर्छ, तर किडनी चाहिँ डिजिज कन्डिसन छ भनेपछि किडनीले चाहिँ राम्रोसँग काम गरिरहेको छैन होइन। किडनीले चाहिँ राम्रोसँग काम नगरेपछि के हुन्छ त, जुन फाल्न पनि युरिक एसिड छ त्यो चाहिँ ब्लडमा भइरहन्छ। त्यसर्थ चाहिँ हामीले चाहिँ युरिक एसिडको थ्रुबाट पनि किडनीले राम्रोसँग काम गरेको छ कि छैन त्यो थाहा पाउन सकिन्छ है। अब त्यो किडनीले चाहिँ नराम्रो, किडनीले चाहिँ राम्रोसँग काम नगरेको अवस्थालाई हामीले चाहिँ रिड्युस जिएफआर भनेर भनिन्छ। ग्लोमेरुलर फिल्ट्रेसन रेट, राम्रोसँग किडनीले चाहिँ फिल्टर नगरेको, रिड्युस भनेको कम काम गरेको है। त्यो भएपछि के हुन्छ त, यसले चाहिँ युरिक एसिडलाई चाहिँ पिसाबबाट बाहिर फाल्न सक्दैन। किडनीले चाहिँ आफ्नो जुन काम हो त्यो काम राम्रोसँग गर्न सक्दैन। त्यो काम राम्रोसँग गर्न सक्दैन भन्नको मतलब के भन्दाखेरि जुन ब्लडमा भएको युरिक एसिड छ त्यो चाहिँ किडनीले युरिनमा पास आउट हुन, युरिनमा फिल्टर गराएर पास आउट हुन दिइरहेको छैन। Because किनकि किडनी चाहिँ के छ भन्दाखेरि डिजिज कन्डिसनमा छ। यसरी बुझ्नु पर्यो है। चाहे त्यो युरिया होस्, चाहे त्यो क्रिएटिनाइन होस्, चाहे त्यो युरिक एसिड होस्, सबैमा त्यही नै कुरा हुन्छ। Renal disease, renal dysfunction.
राम्रोसँग किडनीले काम नगरेको अवस्थामा ब्लडमा युरियाको भ्यालु हाई हुन्छ, ब्लडमा क्रिएटिनिनको भ्यालु हाई हुन्छ, ब्लडमा युरिक एसिडको भ्यालु हाई हुन्छ। अर्को कन्डिसन छ inherited disorder of purine metabolism है।
जसको गाउट हुन्छ, घुट्नाहरू दुख्छ, त्यसको मतलब किडनीमा खराबी हुन्छ, डिजिज हुन्छ।
हुन सक्छ। जो मान्छेको चाहिँ युरिक एसिड चाहिँ डिपोजिट भएर बसेको छ नि, यो फर इक्जाम्पल यो उसमा जोइन्ट्सहरूमा, त्यो युरिक एसिड चाहिँ किडनीमा पनि गएर डिपोजिट भएर बसिदिन्छ के, बुझ्नुभयो नि? किडनीमा नि गएर त्यो चाहिँ युरिक एसिड चाहिँ जोइन्ट्समा मात्रै डिपोजिट भएर बस्छ भन्ने कुरा होइन, त्यो किडनीमा पनि गएर त्यो डिपोजिट भइदिन्छ, अनि त्यसमा क्रिस्टल्स फर्म भइदिन्छ र त्यसले चाहिँ के गराउँछ त? किडनी स्टोन गराउँछ, बुझ्नुभयो? किडनी स्टोन गराउँछ त्यसले चाहिँ है।
भनिदिनु न, किडनी स्टोन कसरी गराउँछ?
कस्तो भन्दाखेरि जुन मान्छेको चाहिँ हाइपरयुरिसिमिया भएर जोइन्ट्सहरूमा चाहिँ युरिक एसिड क्रिस्टल्सहरू, जोइन्ट्सहरूमा युरिक एसिड क्रिस्टल्सहरू चाहिँ भएर बसेको छ नि, त्यस्ता मान्छेहरूकोमा धेरै युरिक एसिड भएको अवस्थामा त्यो युरिक एसिड चाहिँ जोइन्ट्समा मात्रै डिपोजिट हुने होइन के। त्यो युरिक एसिड चाहिँ, त्यो खास युरिक एसिड चाहिँ के त भन्दाखेरि फिल्टर भएर जानुपर्ने हो नि त युरिक एसिड चाहिँ। तर धेरै भएपछि के हुन्छ त? त्यो क्रिस्टल फर्मेसन हुन्छ र त्यो क्रिस्टल फर्मेसन भएपछि त्यसले चाहिँ किडनीले चाहिँ धेरै, फर तपाईँ यसरी बुझाउँछु म है। फर इक्जाम्पल तपाईँले चाहिँ काम गर्नुहुन्छ, तपाईँ कुनै एउटा काम गर्ने एउटा कुनै स्पिड हुन्छ होइन, तपाईँलाई ओभरलोड दियो भने तपाईँले काम गर्न सक्नु हुँदैन नि त। तपाईँले फर इक्जाम्पल तपाईँले एक घन्टामा 10वटा स्याम्पल तपाईँले प्रोसेस गर्नुहुन्छ। तपाईँले एक घन्टामा 10वटा स्याम्पल तपाईँले प्रोसेस गर्नुहुन्छ। तपाईँलाई अब 30वटा स्याम्पल तपाईँलाई दियो भने तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ त? गर्न सक्नुहुन्न। तपाईँलाई ओभरलोड भयो होइन, तपाईँलाई ओभरलोड भयो। त्यसै गरी हाम्रो शरीरमा पनि किडनीले चाहिँ आफ्नो चाहिँ काम चाहिँ यति समयमा यति काम गर्छु होइन, यति 24 आवर्समा यति युरिक एसिडलाई चाहिँ म फाल्छु, बाहिर फाल्छु भनेर किडनीको चाहिँ एउटा जब डिस्क्रिप्सन हुन्छ। अब तपाईँको के छ भन्दाखेरि युरिक एसिड चाहिँ अब एकदमै हाई छ, हाई भएको भएपछि धेरै मात्रामा युरिक एसिड चाहिँ फाल्न पर्ने हुन्छ किडनीबाट। त्यो फाल्ने क्रममा के हुन्छ त भन्दाखेरि अब त्यो युरिक एसिड चाहिँ तपाईँको ढिक्का भएर क्रिस्टल फर्ममा बसिदिन्छ र त्यो किडनीको जुन पुवाल हुन्छ नि, त्यो पुवाल चाहिँ यसले बुझाइदिन्छ, बुझिदिन्छ के। त्यो फिल्टरको जुन फिल्टर गर्ने जुन युनिट छ, त्यसमा के हुन्छ त? युरिक एसिडको क्रिस्टल्सहरू गएर डिपोजिट भएर बसिदिन्छ र त्यसले चाहिँ के गराउँछ भन्दाखेरि किडनी स्टोन गराउँछ। त्यही भएको हुनाले यो चाहिँ किडनी स्टोन गराउन चाहिँ युरिक एसिडको ठुलो भूमिका हुन्छ। त्यही भएको हुनाले आफ्नो युरिक एसिड जाँच गरेर दबाई खानुपर्छ है। दबाई चाहिँ बेलामा।
त्यो फेरि किडनी स्टोन भएको पेसेन्टमा हुन्छ कि एकजना, अनि त्यो उहाँको फेरि क्याल्सियम अक्जालेट चाहिँ देखिरहेको हुन्छ युरिनमा, अनि उहाँको युएसजीमा पनि 6-9 एमएमको छ कि 6 एमएमको छ कि सर होइन, तर उहाँलाई युरिक एसिड चाहिँ देखेको छैन नि त सर।
होइन, युरिक एसिडले गर्दाखेरि किडनी स्टोन हुने हो। एउटा किडनी स्टोन त धेरै फ्याक्टरले हुन्छ नि त। किडनी स्टोन तपाईँको धेरै फ्याक्टरहरूले हुने हो। त्यसमध्ये एउटा चाहिँ युरिक एसिड हाइपर युरिसिमिया भएर एउटा फ्याक्टर मात्रै त्यो हो। त्यसमा अरू फ्याक्टरहरू पनि छ नि त किडनी स्टोन हुने फ्याक्टरहरू त, जसमा चाहिँ जस्ट एउटा फ्याक्टर मात्रै, जस्ट वान फ्याक्टर चाहिँ हाइपर युरिसिमिया हो क्या। त्यसबाहेक अरू फ्याक्टरहरू पनि थुप्रै फ्याक्टरहरू हुन्छ नि त है।
सर।
हजुर।
सर, जुन पेसेन्टमा क्याल्सियम अक्जालेट देखियो, त्यो पेसेन्टमा किडनी स्टोन हुन सक्छ नि?
क्याल्सियम अक्जालेट देखियो भने किडनी स्टोन हुने सम्भावना चाहिँ हाई हुन्छ। किडनी स्टोन नै छ भन्न मिल्दैन होइन, तर सम्भावना चाहिँ हाई हुन्छ। तपाईँले अब टमाटरको अचार खानुहोस् तपाईँले होइन, फर इक्जाम्पल तपाईँ टमाटरको तपाईँले अचार खाएको बेलामा चाहिँ त्यस्ता खालको त्यो तपाईँको चाहिँ क्याल्सियम अक्जालेट देखिन सक्छ कि। क्याल्सियम अक्जालेट छ भन्दैमा तपाईँको किडनी स्टोन छ किडनी स्टोन चाहिँ हुनैपर्छ अथवा हो भनेर त तपाईँले भन्न सक्ने अवस्था चाहिँ हुँदैन है। हुन्छ?
हुन्छ सर।
त्यसलाई त तपाईँको त उसै गर्नुपर्छ, किडनी स्टोनलाई त तपाईँको त अब के अरे अल्ट्रासाउन्ड, युएसजी नै गरेर चाहिँ हेर्नुपर्छ किडनी स्टोनलाई चाहिँ है। Now अब ल्याक अफ इन्जाइम, अब हेर्नुहोस् त, अब अर्को inherited disorder of purine metabolism। यो भनेको के हो भन्दाखेरि जसले चाहिँ युरिक एसिडलाई टुक्रा टुक्रा गर्छ, त्यो टुक्रा गर्ने चाहिँ इन्जाइमको कमी हुने है, जन्मजात होइन, त्यो युरिक एसिडलाई चाहिँ टुक्रा गर्ने इन्जाइमको कमी हुनु भनेको चाहिँ के Inherited disorder of purine metabolism हो। र यस्तो भएपछि के हुन्छ भन्दाखेरि युरिक एसिड चाहिँ के हुन्छ त भन्दाखेरि टुक्रा टुक्रा हुन पाउँदैन अनि हाइपर युरिसिमियाले कज गराउने, हाइपर युरिसिमियाले कज गराउने भयो, त्यो भन्न खोजेको चाहिँ। ओके, जन्मजातै यो युरिक एसिडलाई टुक्रा गर्ने इन्जाइमहरूको कमी भएपछि त्यसले के गराउनु भयो भन्दाखेरि हाइपर युरिसिमिया गराउने भयो। अर्को छ डायबिटिज मेलाइटस। अब डायबिटिज मेलाइटस र युरिक एसिडको सम्बन्ध चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पेसेन्टमा चाहिँ युरिक एसिड हाई छ, हाइपर युरिसिमिया छ। अब हाइपर युरिसिमिया भएको पेसेन्टले चाहिँ इन्सुलिन रेसिस्टेन्ट गराउनलाई चाहिँ मद्दत गर्छ है। टाइप 2 डायबिटिसमा हामीले पढिसक्यौँ, टाइप 2 डायबिटिसको जुन इन्सुलिन रेसिस्टेन्ट गराउने छ नि, त्यो टाइप 2 डायबिटिसमा पर्छ। इन्सुलिन रेसिस्टेन्ट भएर नै टाइप 2 डायबिटिस हुने हो नि त, होइन? अब हाइपर युरिसिमिया भएको पेसेन्ट छ, होइन? त्यो पेसेन्टमा चाहिँ के त, यो हाइपर युरिसिमिया गर्दाखेरि चाहिँ इन्सुलिन चाहिँ रेसिस्टेन्ट हुने चान्स चाहिँ बढी हुन्छ प्रोभाबली। फेरि हुनैपर्छ भन्ने चाहिँ होइन है, हुनैपर्छ भन्ने होइन। त्यसले चाहिँ एउटा फ्याक्टरको रूपमा चाहिँ काम गर्छ। जुन मान्छेमा हाई युरिक एसिड छ, त्यो मान्छेमा के हुन्छ त भन्दाखेरि इन्सुलिन चाहिँ रेसिस्टेन्ट हुने चान्स चाहिँ बढी हुन्छ र त्यसले के गराउँछ भन्दाखेरि type 2 DM, type 2 diabetes mellitus गराउन सक्ने सम्भावना हुन्छ। बुझ्नुभयो यो कुरा चाहिँ? बुझ्नुभयो नि, होइन?
Yes sir.
Now, gout, जसलाई हामीले नेपालीमा बात पनि भनिन्छ, is a chronic type of arthritis. Arthritis भनेको इन्फ्लामेसन अफ जोइन्ट। आर्थराइटिस भनेको inflammation of a joint in which uric acid crystals accumulate in the joint. जोइन्टमा चाहिँ युरिक एसिडको क्रिस्टल चाहिँ एकुमुलेट भएर बस्छ, जसले चाहिँ अब इन्टेन्स पेन, स्वेलिङ र रेडनेस गराउँछ है त।
सर, यो गाउट भनेको र आरए भनेको एउटै हो र?
होइन, गाउट र आरएमा फरक छ। गाउट र आरएमा फरक छ। गाउट र आरएमा चाहिँ फरक छ। दुइटै चाहिँ टाइप अफ आर्थराइटिस त हो है। दुइटै type of arthritis, joint pain चाहिँ दुइटै हो। तर गाउटमा चाहिँ युरिक एसिडको डिपोजिसन हुन्छ अनि त्यसले चाहिँ जोइन्टहरूमा चाहिँ दुखाइ गराउँछ भने यो तपाईँको रिउमाटोइड आर्थराइटिस अथवा आरए भन्ने हुन्छ नि, त्यो भनेको चाहिँ अटो एन्टिबडीहरू, हाम्रो शरीरको विरुद्धमा, आफूले आफ्नो शरीरको विरुद्धमा एन्टिबडिजहरू चाहिँ हाम्रो शरीरले चाहिँ बनाउँछ। त्यो एन्टिबडिजहरू गएर चाहिँ जोइन्टको लाइनिङमा गएर चाहिँ त्यसले चाहिँ जोइन्ट्सहरूको लाइनिङमा त्यसले चाहिँ एट्याक गर्छ र त्यसले चाहिँ इन्टेन्स पेन, रेडनेस गराउने कन्डिसन हो त्यो आरए भनेको चाहिँ। ओके, आरए भनेको अटोइम्युन कन्डिसन भयो। यो गाउट भनेको चाहिँ युरिक एसिड धेरै हुने कन्डिसन भयो। तर दुइटै के हो त? दुइटै गाउट पनि र आरए पनि दुइटै चाहिँ के हो त? आर्थराइटिसको टाइप भयो कि। आर्थराइटिस भनेको चाहिँ जोइन्टमा पेन हुनु, जोइन्टमा पेन हुनु र त्यो जोइन्टमा पेन चाहिँ आइदर युरिक एसिड अथवा चाहिँ आरएले गर्दाखेरि हुन्छ। यदि युरिक एसिडले गर्दाखेरि हो रहेछ भने त्यसलाई हामीले चाहिँ गाउट भनिन्छ। यदि अटोइम्युन कन्डिसनले गर्दाखेरि भएछ भने त्यसलाई हामीले के भनिन्छ त? त्यसलाई हामीले के भनिन्छ?
आरए।
आरए भनेर भनिन्छ है।
Rheumatoid arthritis factor.
ल, प्रिन्सिपल त एकदमै सजिलो छ यसको चाहिँ, जिओडी पिओडीसँग एकदमै सम्बन्धित खालको छ है यो चाहिँ। ओके, युरिक एसिड र H2O छ, त्यसपछि युरिकेज भन्ने इन्जाइमले चाहिँ युरिक एसिडलाई एलान्टोइन र H2O2मा कन्भर्ट गर्छ। त्यसपछि तपाईँले यसमा चाहिँ मैले चाहिँ यसमा डाइरेक्ट लेखिदिएँ। तपाईँले चाहिँ हामीले चाहिँ अस्ति पढाएको थियौँ नि जिओडी पिओडीमा, यसलाई चाहिँ यसरी पेरोक्सिडेज इन्जाइमले चाहिँ यसरी H2O र ओमा कन्भर्ट गर्छ भनेर देखाए पनि हुन्छ अथवा डाइरेक्ट लेखिदिनु हुन्छ, केही फरक पर्दैन है। डाइरेक्ट चाहिँ तपाईँको यो ओ चाहिँ यहाँ H2O2 लेखेर, फिनोल लेखेर, 4 एमिनो एन्टिपाइरिन डाइरेक्ट लेखिने भयो अथवा एक स्टेप चाहिँ लेखेर लेखे पनि हुन्छ। यसमा कुनै कन्फ्युजन छ साथीहरू? प्रिन्सिपलमा कुनै कन्फ्युजन छ त?
सर, एकचोटि रिपिट गरिदिनु।
यो सर, यो H2O2लाई कन्भर्ट गर्नु नै पर्छ?
यसमा H2लाई कन्भर्ट गरे पनि हुन्छ, नगरे पनि यो डाइरेक्ट लेखेको हो चाहिँ है।
त्यही त, यो दुईवटा त्यो गर्ने फिगर बनाएर यताको ल्याङ्ग्वेज लेख्दा हुन्न र?
हुन्छ। यो चाहिँ तपाईँको चाहिँ योमा मैले एक स्टेपमा जम्प गरेँ कि, त्यो जम्प एक स्टेप जम्प नगरे पनि हुन्छ, एक स्टेप जम्प गरे पनि हुन्छ, केही फरक पर्दैन।
हुन्छ। तपाईँले यहाँ बिचमा चाहिँ H2O2बाट चाहिँ ओ र H2O निस्केको देखाए पनि हुन्छ, कुरा उही नै हो है। मैले बिचको पोइन्ट चाहिँ लेखिनँ कि है, मैले एक स्टेप चाहिँ जम्प गरेँ। बुझ्नुभएको छ कि कन्फ्युजन हुनुभयो?
सर, यो मात्र बनाउँदा हुन्छ नि?
हुन्छ। यो गर्ने, यो गरेपछि तपाईँको अनि यो त तपाईँको लेख्नै पर्यो त, यो लेख्नु पर्यो चाहिँ।
विशाल पल्ला लगा देते हैं।
यो लेख्नु पर्यो, लेख्दा बस भइहाल्यो नि, न यो नबनाएर लेख्यो भने भइहाल्यो नि सर।
यस्तो हुन्छ, तपाईँको चाहिँ सफा देखिन्छ नि। अब कति मार्क्सको छ त्यसमा नि भर पर्छ हेर्नु होइन, कति मार्क्सको।
त्यो माथि पनि प्रिन्सिपलै छ होइन?
तपाईँले अब
त्यस्तो
राइट the principal अनि प्रोसिजर एन्ड क्लिनिकल सिग्निफिकेन्स भनेको 10 मार्क्सको सोधिन्छ तपाईँलाई। लङ क्वेसनमा सोध्यो भने तपाईँले लेख्नु पऱ्यो नि त, लङ क्वेसन सोध्यो भने त लेख्नु पऱ्यो। युरिकेज।
भन्न खोजेको त सर, तर भन्न खोजेको त माथिको त्योले पनि प्लस तलको त्यो जुन लेखेको पनि सेम त भन्ने।
सेम चाहिँ हो।
होइन?
सेम चाहिँ हो होइन। अब तपाईँसँग टाइम कति छ होइन? तपाईँले चाहिँ ल ठिक छ, सुन्नुहोस् त, तपाईँलाई चाहिँ यदि लङ क्वेसनमा सोध्यो, एकछिनमा म बोल्छु है, तपाईँहरूलाई चाहिँ लङ क्वेसनमा सोध्यो भने चाहिँ तपाईँले यो लेख्नु पर्यो, बुझ्नुभयो नि? लङ क्वेसनमा सोध्यो भने तपाईँले लेख्नु पर्यो। अब तपाईँलाई चाहिँ यो तपाईँलाई सर्ट क्वेसनमा सोधेछ, अब के गर्ने होला भनेर तपाईँ चाहिँ कन्फ्युज हुनुभयो भने यो तपाईँले लेख्नुहोस् होइन, यो फ्लो चार्ट तपाईँले लेख्नुहोस्। त्यसपछि अब यो त्यसपछि तपाईँले चाहिँ अब यो लेख्नु, the absorbance measured at 540 nanometer is proportional to the amount of uric acid, यो चाहिँ लेख्नु पर्यो, यो चाहिँ लेख्नै पर्यो है। हुन्छ, यहाँ अब यो कुराले चाहिँ तपाईँको यो फ्लो चार्टले चाहिँ यो कुरा भनेको थाहा पाए, ओके, यो नलेख्नुहोस्, ठिक छ, नलेख्नुहोस्, तर चाहिँ the absorbance measured at 510 nanometer is proportional to the amount of uric acid in the sample। कुन चाहिँ वेभ लेन्थमा नाप्ने, कुन चाहिँ वेभ लेन्थमा नाप्ने र त्यो अब त्यो अनि चाहिँ त्यसपछि चाहिँ त्यो डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ, जति धेरै रङ गाढा रङ चाहिँ उत्पन्न भएको छ त्यति नै त्यसको चाहिँ युरिक एसिडको कन्सन्ट्रेसन त्यति नै धेरै हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्छ, बुझाउनु खुलस्त रूपमा हुनु पऱ्यो त्यो चाहिँ। बुझ्नुभयो? बुझ्नुभयो मेरो कुरा?
Yes sir.
तपाईँले यो फ्लोचार्टमा भएको कुरा चाहिँ यो नलेखिनु भयो ल, तपाईँले यो चाहिँ लेख्नु पर्यो, यो प्रोपोर्सनल भन्ने कुरा चाहिँ छुटाउनु भएन है। अब स्ट्यान्डर्ड टेस्ट गरेर तिनवटा टेस्ट ट्युब लिने, त्यसपछि अनि एमएल हाल्ने, त्यसपछि स्ट्यान्डर्ड 20 माइक्रोलिटर स्ट्यान्डर्डमा हाल्ने, त्यसमा 20 माइक्रोलिटर स्याम्पल हाल्ने, 20 माइक्रोलिटर डिस्टिल वाटर चाहिँ ब्ल्याङ्कमा हाल्ने, त्यसलाई चाहिँ अब गर्ने फर 5 मिनट चाहिँ 37 डिग्री सेल्सियसमा इन्क्युबेट गर्ने, त्यसपछि एब्जर्बेन्स बिएसटी ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्टको अब्जर्बेन्स मेजर गर्ने 510 न्यानोमिटरमा। र हाम्रो एउटा छ OD of test divide by OD of standard into concentration of standard भन्ने एउटा हाम्रो फर्मुलाको आधारमा हामीले के गर्न सक्छ, कुनै सोल्युसनको कुनै पनि युरिक एसिड भएको स्याम्पलको चाहिँ युरिक एसिड कन्सन्ट्रेसन हामीले थाहा पाउन सकिन्छ है। यो जम्प गरेको तपाईँ कन्फ्युज नहुनुहोस् है, तपाईँ कन्फ्युज हुनुभयो भने म सिम्प्लिफाई फर्ममा लेख्न सक्छु यसलाई चाहिँ। जम्प गरेकोमा तपाईँ कन्फ्युजन नहुनुहोस्। Okay, next one is phosphotungstic acid method. बुझ्नुभयो नि? नेक्स्ट वान is अघिको चाहिँ यो अघिको के छ, युरिकेज मेथड भयो, इन्जाइमेटिक युरिकेज मेथड भयो अघिको चाहिँ। अब अर्को छ फस्फोटङ्स्टिक एसिड मेथड भनिन्छ, जसलाई चाहिँ ह्यान्डी क्याटेगोरी मेथड पनि भनिन्छ। ह्यान्डी क्याटेगोरी मेथड पनि यसलाई भनिन्छ।
अर्को मेथड छ यो।
हजुर,
युरिक एसिडको अर्को मेथड छ यो।
युरिक एसिडको अर्को मेथड हो, यो पनि इम्पोर्टेन्ट छ है। युरिक एसिडको अर्को मेथड हो, यो पनि इम्पोर्टेन्ट छ। यसलाई चाहिँ ह्यान्डी क्याटेगोरी मेथड पनि भनिन्छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो युरिक एसिडमा जुन स्याम्पल छ त्यो स्याम्पल चाहिँ working phosphotungstic acid, working phosphotungstic एसिडसँग reaction गर्छ। कस्तो खालको इन्भाइरोमेन्टमा भन्दाखेरि अल्कलाइन कन्डिसनमा चाहिँ रियाक्सन गर्छ। ओके, अल्कलाइन कन्डिसनमा रियाक्सन गर्छ। त्यो भनेको यसले दिन्छ। यो जुन सोडियम कार्बोनेट छ, यो सोडियम कार्बोनेटले चाहिँ एउटा अल्कलाइन कन्डिसन क्रिएट गर्ने काम गर्छ। ओके, न त्यसपछि अब यो कम्प्लेक्सले के गराउँछ भन्दाखेरि एउटा ब्लू कलरको कम्प्लेक्स बनाउँछ, जसलाई हामीले चाहिँ 660 न्यानोमिटरमा नापिन्छ। हाम्रो स्याम्पलमा भएको जुन युरिक एसिड छ, त्यो युरिक एसिडलाई चाहिँ वर्किङ फस्फोटङ्स्टिक एसिडसँग रियाक्सन गरिन्छ in the presence of sodium carbonate र फाइनल्ली के हुन्छ त भन्दाखेरि ब्लू कलरको कम्प्लेक्स बन्छ, जसलाई चाहिँ हामीले 660 न्यानोमिटरमा हामीले त्यसको इन्टेन्सिटी मेजर गर्छौँ। Uric acid in the protein free filtrate, यसको बारेमा भन्छु एकछिन है। यो प्रोटिन फ्री फिल्ट्रेट भनेको के भन्ने कुरा तपाईँलाई अहिले म भन्छु। Uric acid in the protein free filtrate reacts with phosphotungstic acid in the presence of sodium carbonate, In the presence of sodium carbonate to give tungsten blue है, to give tungsten blue color, tungsten blue color दिन्छ, which is measured as 660 nanometer, which intensity is directly proportional to the uric acid concentration in the sample, which intensity is directly proportional है।
Carbonate.
यो चाहिँ तपाईँको डिरेक्टली प्रोपोर्सनल हो कि इन्भर्सली प्रोपोर्सनल हो, त्यो चाहिँ लेख्नुपर्छ है। साथीहरू, प्लिज माइक म्युट गरिदिनुहोस् तपाईँहरू। यसको इन्टेन्सिटी चाहिँ डिरेक्टली प्रोपोर्सनल हो कि इन्भर्सली प्रोपोर्सनल हो, त्यो चाहिँ लेख्नुपर्छ, बुझ्नुभयो नि? Which intensity is directly proportional हो कि तपाईँको इन्भर्सली प्रोपोर्सनल छ, त्यो कुरा चाहिँ तपाईँले खुलाउनुपर्छ। यसको इन्टेन्सिटी, यसको जुन कलरको चाहिँ इन्टेन्सिटी चाहिँ बढ्दै जाँदाखेरि चाहिँ होइन, युरिक एसिडको कन्सन्ट्रेसन घट्छ कि बढ्छ, त्यो कुरा तपाईँले चाहिँ लेख्नै पर्छ। त्यही भएको हुनाले माथिको डायग्राम सँगसँगै तपाईँले चाहिँ दुईवटा कुरा तपाईँले चाहिँ लेख्न छुटाउनु हुँदैन। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ कुन चाहिँ वेभ लेन्थमा मेजर गर्ने र त्यो चाहिँ अब डिरेक्टली प्रोपोर्सनल हो अथवा चाहिँ इन्भर्स प्रोपोर्सनल हो, इन्भर्सली प्रोपोर्सनल छ, त्यो दुइटा मध्ये चाहिँ तपाईँले चाहिँ प्रायःसम्म चाहिँ तपाईँको डिरेक्टली प्रोपोर्सनलै हुन्छ है। प्रायःसम्म त्यो कलरको इन्टेन्सिटी चाहिँ कन्सन्ट्रेसनसँग चाहिँ डिरेक्टली प्रोपोर्सनल नै हुन्छ प्रायमा। त्यसरी बुझ्यो प्रिन्सिपल? तपाईँ प्रिन्सिपल बुझ्नुभयो?
भनिदिनु न।
ल सुन्नुहोस् है, त्यसमा चाहिँ यसले के भन्छ, यो चाहिँ प्रोटिन फ्री फिल्ट्रेटको बारेमा तपाईँलाई म एकछिनमा भन्छु, अर्को स्लाइडको यसको बारेमा अर्को स्लाइडमा छ। ओके, अब हेर्नुहोस्, यसले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो स्याम्पलमा भएको युरिक एसिडलाई चाहिँ फस्फोटङ्स्टिक एसिड भन्ने रिएजेन्टसँग हामीले रियाक्सन गराइयो। फस्फोटङ्स्टिक एसिड भन्ने रिएजेन्टसँग हामीले रियाक्सन गराइयो in the presence of sodium carbonate. यो सोडियम कार्बोनेटले चाहिँ एउटा अल्कलाइन कन्डिसन क्रिएट गर्छ र यो कन्डिसनमा के हुन्छ भन्दाखेरि यो एउटा रियाक्सन भएर चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ ब्लू कलरको कम्प्लेक्स दिन्छ। यसले चाहिँ ब्लू कलरको कम्प्लेक्स दिन्छ, जुनलाई चाहिँ हामीले 660 न्यानोमिटरमा हामीले नापिन्छ। ओके, जससँग हामीले चाहिँ 660 न्यानोमिटर नापिन्छ र जति गाढा चाहिँ यो ब्लू कलर फर्मेसन भयो नि, त्यति नै धेरै चाहिँ हाम्रो स्याम्पलमा चाहिँ युरिक एसिड छ भनेर बुझिन्छ है। यो चाहिँ तपाईँको which intensity is directly proportional भन्ने जुन एउटा छ नि sentence, which intensity is directly proportional to the uric acid concentration in the sample. यो भनेको चाहिँ यसको इन्टेन्सिटी, ब्लू कलरको कलर इन्टेन्सिटी बढ्यो भने चाहिँ युरिक एसिड चाहिँ धेरै छ भन्ने कुरा बुझिन्छ। यदि यो ब्लू कलरको चाहिँ कलरको इन्टेन्सिटी कम छ भने स्याम्पलमा चाहिँ युरिक एसिड चाहिँ कम छ भनेर बुझिन्छ। कुरा बुझ्यो? कुरा बुझ्नुभयो?
बुझ्यो, बुझ्यो सर।
ओके। अब सुन्नुहोस्, प्रोटिन फ्री फिल्ट्रेट।
सर।
हजुर।
त्यो फुली अटोमेटेड एनालाइजरमा जुन टेस्टहरू हुन्छ नि, सपोज युरिक एसिड भयो भने त्यसमा मेनली कुन मेथड युज हुन्छ?
यसमा त त्यो तपाईँको चाहिँ यो यही मेथड हुन्छ, इन्जाइमेटिक युरिकेज मेथड नै हुन्छ।
त्यति हुन्छ?
इन्जाइमेटिक युरिकेज मेथड नै हुन्छ त्यसमा चाहिँ।
अनि त्यो सबै टेस्टहरूको त्यो भिन्दा भिन्दै त्यसमा पनि मेथड एप्लाई हुन्छ नि सर?
कस्तो भन्नु?
फुली अटोमेटेड एनालाइजरमा?
फुल्ली अटोमेटेड एनालाइजरमा तपाईँको चाहिँ कुनै कुनै त्यस्तो कम्पनीको रिजन अनुसार, मेसिन अनुसार पनि फरक फरक हुन्छ ल।
कुनै कुनै मेसिन होला त्यस्तो खालको मेसिन जसमा चाहिँ यो फस्फोटङ्स्टिक एसिड युज गर्ने मेसिन पनि होला होइन। तर प्रायः जसो चाहिँ अब तपाईँको यही छ है। यो चाहिँ युरिक एसिड मेथडको प्रिन्सिपल एप्लाई गर्नेमा चाहिँ हाम्रो मेसिन चाहिँ यसमा आधारित रहेर युरिक एसिड कन्सन्ट्रेसन थाहा पाइरहेछ हामीले चाहिँ है। कमन चाहिँ यो नै छ, किनकि यसमा तपाईँको चाहिँ प्रोटिन फ्री फिल्ट्रेट बनाउनुपर्छ यसमा चाहिँ, बुझ्नुभयो नि। यसमा चाहिँ प्रोटिन, यो अहिले तपाईँलाई अहिले पछि भन्छु भनेर भन्थेँ नि, प्रोटिन फ्री फिल्ट्रेट जुन छ नि, यो चाहिँ यो फस्फोटङ्स्टिक एसिड भन्ने मेथडमा चाहिँ प्रोटिन फ्री फिल्ट्रेट बनाउनु पर्छ। त्यो कसरी बनाउने भन्दाखेरि यसको प्रोसिजरमा छ। ल हेर्नुहोस्, यसमा mix 0.6 ml of serum with in a test tube है। Mix 0.6 ml serum, 0.6 ml serum चाहिँ हामीले चाहिँ 5.4 ml चाहिँ टङ्स्टेन एसिडसँग हामीले मिक्स गर्नु पर्यो सुरुमा चाहिँ। ओके, त्यसपछि त्यसलाई मिक्स गर्ने थ्रुली किप फर रुम टेम्परेचरमा चाहिँ 30 मिनटसम्म रुम टेम्परेचरमा त्यसलाई चाहिँ इन्क्युबेट गर्ने र त्यसलाई चाहिँ सेन्ट्रिफ्युज गर्ने। सेन्ट्रिफ्युज गरेपछि चाहिँ अब जुन माथिको पोर्सन छ, त्यो माथिको पोर्सन चाहिँ हामीले सुपरनेटेन्ट है, माथिको सुपरनेटेन्ट अथवा क्लियर फिल्ट्रेट, माथिको सुपरनेटेन्ट अथवा क्लियर फिल्ट्रेट कुरा उही नै हो। तपाईँले सुपरनेटेन्ट भन्नुहोस् अथवा क्लियर फिल्ट्रेट भन्नुहोस्, माथिको सुपरनेटेन्टलाई चाहिँ हामीले लिएर मेजर गर्ने भनेको यो फस्फोटङ्स्टिक एसिड मेथडमा यस्तो हुन्छ। ओके, यो चाहिँ प्रोटिन फ्री फिल्ट्रेट, प्रोटिनलाई चाहिँ यो टङ्स्टेन एसिडले चाहिँ प्रिसिपिटेसन गराएर है, प्रोटिनलाई चाहिँ यो टङ्स्टेन एसिडले चाहिँ सेरममा भएको जुन प्रोटिन छ त्यो प्रोटिनलाई चाहिँ टङ्स्टेन एसिडले चाहिँ प्रिसिपिटेट गरेर राखिदिन्छ र माथिको जुन भाग छ त्यो माथिको भाग चाहिँ युरिक एसिड त्यसमा हुन्छ। त्यो युरिक एसिडको हामीले चाहिँ कन्सन्ट्रेसन थाहा पाउने हो यसमा चाहिँ, बुझ्नुभयो नि। प्रोटिनले चाहिँ इन्टरफेरेन्स गर्छ, त्यो प्रोटिनले इन्टरफेरेन्स गर्छ भनेर नै त्यो प्रोटिनलाई नै हामीले के गरेको त हामीले प्रिसिपिटेट गरेको by using tungsten acid, by using tungsten acid है त। बुझियो?
सर, यो जो छ 0.6 ml serum and 5.4 ml tungsten acid, अनि यसलाई कति आरपिएममा त्यो सेन्ट्रिफ्युज गर्ने?
यसलाई चाहिँ तपाईँको 3000मा गरे नि हुन्छ।
ए, त्यो 30 मिनट गर्नुपर्ने हो? 3000मा?
30 मिनटै गर्ने भनेर लेखेको छ होइन, 30 मिनट, 30 मिनट। अब तपाईँको चाहिँ अब यदि तपाईँको सेन्ट्रिफ्युगेसनको स्पिड बढायो भने टाइम कम हुने भयो। मैले हेरेको बुकमा चाहिँ 30 मिनट लेखेको थियो होइन, त्यो मैले 30 मिनट लेखेँ। तपाईँले सेन्ट्रिफ्युगेसन स्पिड तपाईँले बढाएर तपाईँको 45देखि 5000 RPM per second गर्नुभयो भने तपाईँले चाहिँ लगभग 15-20 मिनटमा पनि हुनसक्छ।
किनभने 3000 त भनेको त बढी भयो नि त, यता टाइम घटाउनु पर्ने हो भने त्यस्तो।
यो तपाईँको यो 30 मिनट भनेको इन्क्युबेट गर्ने हो कि इन्क्युबेट 30 मिनट त्यत्तिकै छोडिदिने अनि सेन्ट्रिफ्युज गर्ने हो। 30 मिनट चाहिँ रुम टेम्परेचरमा त्यत्तिकै छोड्ने है। म अलि बोल्दाखेरि चाहिँ अलिकति मिस्टेक भएछ। यो 30 मिनट चाहिँ रुम टेम्परेचरमा, अघि मैले भन्थेँ नि, रुम टेम्परेचरमा त्यत्तिकै छोडिदिने होइन, अनि त्यसपछि प्रिसिपिटेसन भएर बस्छ प्रोटिनहरू चाहिँ, त्यसपछि सेन्ट्रिफ्युज गर्ने हो। हाम्रो चाहिँ सेरम सेन्ट्रिफ्युज गर्ने चाहिँ 45देखि 5000 आरपिएममा हुन्छ, त्यसमै सेन्ट्रिफ्युज गरेको हुन्छ है।
हुन्छ सर।
सर।
हजुर।
यो क्लियर फिल्ट्रेट भन्नु र यो सेरम भन्नु, त्यो क्लियर फिल्ट्रेटको ठाउँमा सेरम लेख्दा के हुन्छ?
हुन्छ, क्लियर फिल्ट्रेटको ठाउँमा सेरम लेखिनु हुन्छ। माथिकोले चाहिँ तपाईँको सेरमलाई चाहिँ अब फिल्टर गरेको भनेको माथिको बुझिहालियो। तपाईँले चाहिँ यसमा अब क्लियर फिल्टर लेख्नुहोस् न। अब गरिसकेपछि होइन, तर माथि तपाईँले लेखिसकेपछि यहाँ क्लियर फिल्ट्रेट अथवा तपाईँको चाहिँ माथिकोलाई के भन्छ, सुपरनेटेन्ट, सुपरनेटेन्ट लेख्नुहोस् अथवा क्लियर फिल्ट्रेट लेख्नुहोस् न है। क्लियर फिल्ट्रेट सेरम लेखिदिनुहोस् ल, क्लियर फिल्ट्रेट सेरम लेख्दै हुन्छ यहाँ चाहिँ, हुन्छ। त्यो भने कन्फ्युजन हुँदैन, हुन्छ। सुरुमा चाहिँ अब टङ्स्टेन, फर्स्टमा टङ्स्टेन एसिड चाहिँ 1 ml हाल्ने, त्यसपछि सोडियम कार्बोनेट चाहिँ 1 ml हाल्ने, ओके। त्यसपछि अब स्ट्यान्डर्ड चाहिँ अब 3 ml, 3 ml चाहिँ स्ट्यान्डर्डमा हाल्ने, यो क्लियर फिल्टर चाहिँ 3 ml, हामीले माथि चाहिँ 6 ml छ नि होइन, 6 ml छ, 6 mlबाट आधी 3 ml चाहिँ हामीले लिने, Distil water 3 ml चाहिँ हामीले ब्ल्याङ्कमा राख्ने। त्यसपछि OD of test divide by OD of standard into concentration of standard गर्ने। साथीहरू, यसमा कुनै कन्फ्युजन छ?
छैन सर। अनि यसको कन्सन्ट्रेसन स्ट्यान्डर्ड कति राख्ने सर?
यसको त 6 हुन्छ होइन, युरिक एसिडको चाहिँ 6 हुन्छ, 6 mg per dL।
ए, 6 दिनुपर्ने।
6 mg per dL हुन्छ यसको चाहिँ। ओके, अघि तपाईँलाई मैले भन्थेँ नि गाउट र आर्थराइटिस भनेको तपाईँको, अघि तपाईँलाई मैले फरकहरू भन्थेँ, त्यसको मैले यहाँ लेखेको पनि छु है। आर्थराइटिस भन्ने बित्तिकै तिनवटा आर्थराइटिस बुझिन्छ। ओके, एउटा गाउट भयो, एउटा चाहिँ रिउमाटोइड आर्थराइटिस भयो, अर्को चाहिँ ओस्टियो आर्थराइटिस भयो। सबै भनेको जोइन्ट पेन, जोइन्टमा, कुर्कुच्चामा होइन, घुँडामा अनि एल्बोहरूमा, हिपहरूमा पेन भयो भने त्यसलाई चाहिँ हामीले आर्थराइटिस भनेर भनिन्छ कि। जोइन्ट्सहरूमा चाहिँ पीडा भयो भने चाहिँ हामी त्यसलाई आर्थराइटिस भन्छ। त्यो आर्थराइटिस चाहिँ आइदर गाउटबाट पनि हुनसक्छ, अथवा चाहिँ रिउमाटोइड आर्थराइटिस पनि हुनसक्छ, अथवा ओस्टियो आर्थराइटिस पनि हुन्छ। यदि युरिक एसिडले गर्दाखेरि भयो, यदि युरिक एसिडले गर्दाखेरि भयो भने त्यसलाई चाहिँ हामीले गाउट भनिन्छ। यदि अटो इम्युन कन्डिसनले गर्दाखेरि भयो, अटो इम्युन कन्डिसनले गर्दाखेरि भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ रिउमाटोइड आर्थराइटिस भनेर भनिन्छ। यदि अब कार्टिलेजको टियरिङले गर्दाखेरि है, कार्टिलेजको टियरिङ अफ कार्टिलेजले गर्दाखेरि भयो भने चाहिँ हामी त्यसलाई ओस्टियो आर्थराइटिस भनिन्छ। यो चाहिँ तपाईँलाई एक्स्ट्रा नलेज हो है, तपाईँलाई चाहिँ इक्जाममा चाहिँ आउँदैन, तपाईँलाई बुझ्नलाई मैले यो राखिदिएको, इक्जाममा चाहिँ यो आउँदैन। हुन्छ?
यो आरए र आरएफमा के फरक छ सर?
आरए र आरएफमा, आरए भनेको आरए र आरएफ एउटै नै हो होइन। हामीले चाहिँ यो आरएफ भनेको तपाईँको चाहिँ रिउमाटोइड फ्याक्टर, यो रिउमाटोइड आर्थराइटिस भनेको चाहिँ एउटा कन्डिसन भयो, अटोइम्युन कन्डिसन भयो। आरएफ भनेको फ्याक्टर हो के, आरएफ भनेको फ्याक्टर हो। त्यो आरएफ फ्याक्टर चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि है, त्यो चाहिँ आइजिएम नेचरको हुन्छ कि है।
Excuse me,
यसको बारेमा मैले हेर्नै पर्छ ठ्याक्कै। मैले ठ्याक्क जस्तो तपाईँको चाहिँ यो अटोइम्युन एन्टिबडीलाई नै तपाईँको आरएफ फ्याक्टर भनेर भनिन्छ। अटोइम्युन एन्टिबडी, हाम्रो शरीरले चाहिँ हाम्रो शरीरको विरुद्धमा बनाएको चाहिँ एन्टिबडी नै आरएफ फ्याक्टर भयो। त्यो चाहिँ आरएफ फ्याक्टरतिर गयो होइन। अनि त्यो आरए भनेको चाहिँ आर्थराइटिस भयो। त्यो चाहिँ तपाईँको कन्डिसन हो। यो रिउमाटोइड फ्याक्टरभित्र चाहिँ रिउमाटोइड फ्याक्टर भन्ने हुन्छ। त्यो रिउमाटोइड फ्याक्टर भनेको चाहिँ के हो भन्दाखेरि अटो इम्युन एन्टिबडी हो, अटो इम्युन एन्टिबडी हो। यसको बारेमा।